कोरोना भाइरस संक्रमितको संख्या बढेसँगै चीनका 10 सहरहरूले सार्वजनिक यातायातका साधन बन्द गरेका छन्। यस्तै सप्ताहदेखि चिनमा चन्द्रमाको पात्रो अनुसार मनाइने नयाँ वर्ष सुरु भएको छ। 7 दिनसम्म मनाइने नयाँ वर्षको उत्सवमा संक्रमितको संख्या बढ्ने भए स्वास्थ्य अधिकारीहरूले गरेका छन्। शुक्रबार लन्डन स्थित आइसिई एक्सचेन्जको कोमेक्स डिभिजनमा कारोबार बन्द हुँदा अन्तर्राष्ट्रिय बेन्चमार्क ब्रेन्ट क्रुडको भाउ प्रति ब्यारेल $60.83मा आएको थियो। यो अघिल्लो दिनको तुलनामा 2.45% कम हो। गत हप्ताभरि भने ब्रेन्ट क्रुडको भाउ 6% भन्दा धेरैले घट्यो। यो सँगै ब्रेन्ट क्रुड निरन्तर तेस्रो हप्ता पनि घटेको छ। न्युयोर्क मर्केन्टाइल एक्सचेन्जको कोमेक्स डिभिजनमा अमेरिकी बेन्चमार्क वेस्ट टेक्सास इन्टरमिडिएटको भाउ पनि प्रति ब्यारेल $54.24मा आएर बन्द भएको थियो। यो अघिल्लो दिनको तुलनामा 2.55% कम हो। चिनिया मागमा आउन सक्ने नकारात्मक आश्चर्यप्रति सबैजना तयार रहनुपर्ने जर्मन बैंक कमर्स बैंकमा विश्लेषक रहेका युगेन वेनबर्ग बताउँछन्। चिनमा यात्राको सबैभन्दा व्यस्त समयकै यात्रामा प्रतिबन्ध लगाउन थालिएको यसको प्रभाव धेरै नै हुन सक्ने उनी बताउँछन्। चीन विश्वको दोस्रो ठूलो तेल खपतकर्ता हो। त्यहाँ सवारी आवागमनमा हुने कटौती र सुस्तीले माग प्रक्षेपण नै प्रभावित हुने गर्दछ।